र यो आर्थिक वर्षमा विगतको आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा क्षयरोगको बिरामी अलिक कम मात्र देखिएको छ। विशेष हाम्रो यो जुन तरिकाले क्षयरोगका बिरामीहरूलाई खोज पडतालको अभियानले तीव्रता दिएका छौँ, प्रत्येक घर गाउँ टोल टोलमा पुगेर हामीले क्षयरोगका बिरामीहरू खोजी गरिराखेका छौँ। उहाँहरूले समयमा चाहिँ पहिचान गर्न सक्यो र समयमा चाहिँ क्षयरोग पत्ता लगाउन सकियो र समयमा चाहिँ उहाँहरूलाई चाहिँ उपचारको दायरामा ल्याउन सक्यो भने मात्र क्षयरोगलाई चाहिँ जुन नेपाल सरकारको एउटा लक्ष्य छ सन् 2050 सम्म क्षयरोगलाई चाहिँ शून्यमा ल्याउने निवारण गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यमा चाहिँ हामी पुग्न सक्छौँ। त्यस कारणले अरू कार्यक्रमभन्दा जनस्वास्थ्यको हिसाबले जति क्षयरोगका बिरामीहरू हामीले पत्ता लगाउन सकिन्छ त्यति नै यसको चाहिँ सफलता हुन्छ। विशेष गरेर एउटा सङ्क्रमित क्षयरोगका बिरामीहरूले एक वर्षमा 10 देखि 15 जनालाई चाहिँ क्षयरोग छाडिरहेको अवस्था हुन्छ हाम्रो यो गाउँमा।
मौरीका कति जात हुन्छन् अनि मौरीले कुन मौरीले के काम गर्छ भन्ने बारेमा हामीहरू सिक्दैछौँ।
नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म सागर भण्डारी। बडिगाड गाउँपालिकाले गरिरहेका विकास निर्माणका काम, सेवा प्रवाह, कार्य सम्पादन लगायतका विविध विषयमा छलफल, बहस र पैरवी गर्ने उद्देश्यले यो कार्यक्रम उत्पादन गरिएको हो। गाउँपालिकाबाट हुने कार्य सम्पादनलाई आम बडिगाडवासी समक्ष पुर्याउनु यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। कार्यक्रम बडिगाड गतिविधि तपाई बडिगाड गाउँपालिकाको सहयोग जीटीभी नेपाल अनलाइन सूचना केन्द्र प्रणालीको उत्पादनमा जीटीभी मार्फत सुन्न र हेर्न तथा तपाईँले अहिले सुन्दै गरेको एफएम रेडियो स्टेसन मार्फत पनि सुन्न सक्नुहुनेछ। बडिगाड गतिविधिमा प्रसारित सामग्रीहरू र समग्र बडिगाड गाउँपालिकाप्रति तपाईँका कुनै प्रश्न, जिज्ञासा वा सुझाव छन् भने तपाईँले अहिले सुन्दै गरेको एफएम रेडियो स्टेसनमा पनि पठाउन सक्नुहुनेछ। दर्शक एवं श्रोता, बडिगाड गाउँपालिका पशु विकास शाखाले पालिकाभित्र रहेका मौरी पालक कृषकलाई 5 दिने मौरी पालन प्रविधि सम्बन्धी तालिम प्रदान गरेको छ। थप सामग्री। बागलुङको बडिगाड गाउँपालिकाका कृषकलाई मौरी पालन व्यवसायलाई वृद्धि गर्न आधारभूत मौरी पालन प्रविधि सम्बन्धी तालिम प्रदान गरिएको छ। गाउँपालिकाको कृषि विकास शाखाको आयोजनामा 4 दिनसम्म कृषकलाई मौरी पालन प्रविधि सम्बन्धी तालिम प्रदान गरिएको हो। पालिकाभित्रका विभिन्न स्थानमा व्यावसायिक रूपमै मौरी पालन सुरु गरेका कृषकलाई विज्ञ व्यक्तिहरूको सहभागितामा तालिम प्रदान गरिएको कृषि विकास शाखा प्रमुख ईश्वर ओलीले जानकारी दिनुभएको छ।
हामीले मौरी पालक कृषकहरूका लागि व्यावसायिक मौरी पालन गर्नका निमित्त यो तालिम सञ्चालन गरेका थियौँ। हामीले 4 दिनसम्मका विभिन्न मौरी पालन सम्बन्धीका विभिन्न व्यावसायिक मौरी पालन सम्बन्धीका विभिन्न विषयवस्तुमा चाहिँ सिकाइरहेका छौँ। 4 दिनसम्म सञ्चालन भइरहेको छ। बडिगाड गाउँपालिकाका सबै वडाबाट 3-3 जना सहभागी बनाएर 30 जना सहभागी हुनुहुन्छ यहाँ। तालिम सकिए पश्चात हामीले केही मौरी पालन सामग्री पनि वितरण गर्ने योजना रहेको छ।
गाउँपालिकाका 10वटा वडामध्ये प्रत्येक वडाबाट 3 जनाको प्रतिनिधित्व हुने गरी 30 जनालाई उक्त तालिम प्रदान गरिएको हो। 4 दिनको तालिममा कृषकलाई व्यावसायिक मौरी पालन, मौरी व्यवस्थापन, रोगहरूको निराकरण, मौरीको आहार सहित मुडे घार र आधुनिक घारहरूका विषयमा प्रशिक्षण प्रदान गरिएको प्रशिक्षक मौरी विज्ञ अर्जुन पोखरेलले जानकारी दिनुभयो।
मौरीको वार्षिक रूपमा मौरीको व्यवस्थापन कसरी गरेर मौरीबाट धेरैभन्दा धेरै आम्दानी लिन सकिन्छ, धेरैभन्दा धेरै चाहिँ मह उत्पादन गर्न सकिन्छ भन्ने कुरा सिकाउँछौँ। र यहाँ चाहिँ धेरै मात्रामा चाहिँ यो मौरीको मुडे घारमा, खोपे परम्परागत जुन घारहरूमा चाहिँ यहाँ मौरीहरूको चाहिँ अहिले पालन गरेर मह खाने गरिन्छ। अब त्यसलाई चाहिँ आधुनिक घारमा आधुनिक तरिकाले यो चाहिँ जुन विकसित अहिले चाहिँ घार विकास भएको छ त्यसमा चाहिँ सार्ने र त्यसबाट चाहिँ आफूलाई अनुकूल परेको मौरीको गोला वृद्धि गर्न सकिने, रोग हेर्न सकिने, मौरीबाट चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ फाइदा लिन सकिने त्यो तरिकाहरू पनि सिकायौँ। र अर्को चाहिँ भनेको मौरीलाई लाग्ने विभिन्न खालका रोग किराहरू, जस्तै चाहिँ यहाँ अब मौरीलाई चाहिँ अरिङ्गाले दुःख दिन सक्छ, मलसाप्रो अथवा कमिला अथवा मौरीका यस्ता शत्रु रोगहरू र लगायत चाहिँ मौरीमा भित्र यो पनि एउटा जीव किरा भएको हुनाले रोग लाग्छ र त्यो रोगबाट पनि हामीले कसरी उपचार गर्न सक्छौँ भन्ने कुरा हामीले सिकाउँछौँ यो ट्रेनिङको दौरानमा। र त्यसले गर्दाखेरि किसानहरू अब मौरी पालन गरेर एउटा आर्थिक समृद्धि ल्याउन सकिन्छ भन्ने कुरालाई मध्यनजर राखेर यो ट्रेनिङ चाहिँ अत्यन्त हाम्रो सहभागी पनि उत्साहित एकदमै त्यसबाट चाहिँ आकर्षित हुनुभएको छ।
तालिममा मौरी पालनका विभिन्न जानकारीमूलक विषयवस्तुसँग व्यावहारिक विधिको बारेमा जानकारी दिइएको थियो। तालिममा सहभागी बडिगाड गाउँपालिका 7 का मोहन केसीले मौरी पालन सम्बन्धी धेरै कुराहरू सिक्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
र अर्जुन सर आउनु, चेस सरले पनि तालिम दिनु राम्रो छ। तालिम उहाँहरूले दिएको अहिलेसम्म राम्रो सिकिएछ र अहिले मुढेघारबाट अब आधुनिकमा सार्ने तालिम यहाँ दिँदै हुनुहुन्छ तालिम र अहिले राम्रो छ सबै तालिमहरू। अब उहाँले सिकाएका सब चिज हाम्रो राम्रो छ।
गाउँपालिकाले तालिममा सिकेका उपलब्धिलाई व्यवहारमा लागू गर्न आग्रह गर्दै व्यावसायिक मौरी पालक कृषक बन्न आग्रह गरेको छ। तालिममा सहभागी हुनुभएका भोजराज घिमिरेले तालिमले घरमा रहेका मौरीहरूको व्यवस्थापनसँगै व्यावसायिक मौरी पालनको लागि समेत प्रेरित गरेको धारणा राख्नुभयो।
हामी चाहिँ मुढे घारबाट आधुनिक घारमा सार्ने भनेर आज ट्रेनिङमा छौँ र आज हामी 3 दिनसम्म मौरीका कति जात हुन्छन् अनि मौरीले कुन मौरीले के काम गर्छ भन्ने बारेमा हामीहरू सिक्दैछौँ।
दर्शक एवं श्रोता, चालु आर्थिक वर्ष 2081-82 मा बडिगाड गाउँपालिका स्वास्थ्य शाखा मार्फत के कस्ता कार्यक्रमहरू सम्पादन भए, आउनुहोस् अबको क्रममा स्वास्थ्य शाखा प्रमुख विपेन्द्र केसीसँग गरिएको यो कुराकानी सुनौ।
बडिगाड गाउँपालिकाबाट यो आर्थिक वर्ष 2081-82 मा स्वास्थ्य शाखातर्फबाट सम्पादन गरेका स्वास्थ्य कार्यक्रमहरूको एउटा नवीनतम कार्यक्रममध्ये एकीकृत जनस्वास्थ्य अभियान यसलाई हामीले सञ्चालनमा ल्याएका छौँ। विशेष गरेर यो एकीकृत जनस्वास्थ्य अभियान बडिगाड गाउँपालिका अन्तर्गतका विभिन्न वडाहरूमा जहाँ स्वास्थ्य सेवाको सहज रूपमा पहुँच उपलब्ध भएको छैन, जुन स्वास्थ्य संस्थाबाट गाउँघर क्लिनिक, खोप क्लिनिकबाट ती क्षेत्रहरू त्यो समुदायमा सेवाको चाहिँ सहजता छैन, ती स्थानहरूमा प्रत्येक महिना प्रत्येक वडाको भिन्न भिन्न ठाउँमा गई एकीकृत जनस्वास्थ्य कार्यक्रम अन्तर्गत एकीकृत घुम्ती स्वास्थ्य शिविरहरू हामीले सञ्चालन गरेका छौँ। त्यसमा विशेष गरेर हामीसँग डाक्टर साहबदेखि लिएर ल्याब टेक्निसियनदेखि लिएर सम्पूर्ण स्वास्थ्यकर्मी इक्विपमेन्टसहित र आवश्यक औषधिसहित बडिगाड गाउँपालिकाको विभिन्न वडाहरूमा गएर एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गत एकीकृत घुम्ती सेवा सञ्चालन गरिएको छ र यो आर्थिक वर्षसम्म टोटल 1155 जनाको स्वास्थ्य परीक्षण र 1045 जनाको औषधि उपचार गरेको छ भने नसर्ने रोगको यसले ग्याप गरेर कन्टिन्यू गर्नु पाएँ नि त। नसर्ने रोगको विशेष गरी यो फागुन महिनालाई नसर्ने रोगको महिनाको रूपमा हामीले लिएका छौँ। नसर्ने रोगमा विशेष गरेर 30 वर्षदेखि माथिका सम्पूर्ण व्यक्तिहरूको प्रत्येक स्वास्थ्य संस्थामा गएर नसर्ने रोगको स्क्रिनिङ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसमध्ये हामीले विशेष गरेर नसर्ने रोग मध्येमा उच्च रक्तचापदेखि लिएर उसको मधुमेह सुगर जाँच गर्नेदेखि लिएर पिसाबको परीक्षणदेखि लिएर युरिन आरी गर्नेदेखि लिएर अनि उसको मोटोपन, उसको चाहिँ BMI कति छ, उसको चाहिँ हाइट अनुसारको तौल कति छ, ती कुराहरू चाहिँ हामीले विशेष गरेर यो नसर्ने रोगमा चाहिँ स्क्रिनिङ गरेका छौँ। र यो बडिगाड गाउँपालिकामा विशेष गरेर हामी यो दगाटोना स्वास्थ्य चौकीमा, आदरपुर स्वास्थ्य सेवा केन्द्र खरबाङ, अनि ग्वालीचौर स्वास्थ्य चौकी, ग्वालीचौर सामुदायिक स्वास्थ्य इकाइमा, अनि त्यसै गरी विशेष गरेर यो सरस्वती प्रावि वार्ड नम्बर 6 घ्वाङ्गामा, नयाँ गाउँ वार्ड नम्बर 6 र सुनकुरी प्रावि र रणसिंगी 3 स्वास्थ्य चौकी, दर्लिङ स्वास्थ्य चौकी र भेडीखोर सिएचसी, खोलाखर्क र चिसापानी प्राविसम्म पुगेर हामीले विशेष गरेर 30 वर्षदेखि माथिका सम्पूर्ण नागरिकहरूको नसर्ने रोगको स्क्रिनिङ गरेका छौँ। त्यसमध्ये टोटल चाहिँ नि 1067 जनाको चाहिँ नि हामीले परीक्षण गरेका थियौँ भने त्यो मध्ये उच्च रक्तचाप 88 जनामा देखेको छ, सुगर मधुमेह 63 जनामा देखेको छ, जसले चाहिँ मृगौलाको समस्या उहाँहरूले त्यो युरिन आरी गरेर जुन मृगौलाको समस्या प्रारम्भिक समस्यामा चाहिँ नि 7 जनालाई देखेको छ भने मोटोपना एकदमै अति मात्रामा चाहिँ नि मोटोपना 18 जनालाई चाहिँ देखेको छ र टोटल हामीले उपचार 149 जनाको उपचार गरेका छौँ भने 7 जनालाई हामीले सम्बन्धित स्वास्थ्य संस्थामा प्रेषणको लागि पठाएका छौँ। यसरी हेर्दाखेरि मोटामोटी हेर्दाखेरि यो अहिले नसर्ने रोगको एकदमै विकराल अवस्था छ। मानिसहरूको यो जीवनशैली, खानपिन, गर्दाखेरि धेरै कुराहरू यो नसर्ने रोग, यो क्यान्सरदेखि लिएर यो मृगौला डायलिसिस, मृगौला किडनी फेलदेखि लिएर सिओपिडीदेखि लिएर सबै यस्ता मधुमेह, यस्ता उच्च रक्तचाप, यो नसर्ने रोगको चाहिँ एकदमै बढी मात्रा देखिएको छ। त्यसै गरेर विशेष गरेर यो क्षयरोग अन्तर्गत कार्यक्रम गर्दाखेरि क्षयरोगको चाहिँ खोज पडताल अभियान अन्तर्गत बडीघाट गाउँपालिकामा वार्ड नम्बर 9 दर्लिङ स्वास्थ्य चौकी र ग्वालीचौर स्वास्थ्य चौकीमा बडीघाट गाउँपालिकाको आयोजना र जन्त्र को प्राविधिक सहयोगमा यो क्षयरोगको खोज पडताल अभियान हामीले सञ्चालन गरेका थियौँ। यसमा विशेष गरेर एआई चेस्ट एक्सरेबाट हामीहरूले क्षयरोगको चाहिँ नि पहिचानको लागि चाहिँ नि छातीको एक्सरेबाट हामीले स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। त्यसमध्ये टोटल हामीले 467 जनामा हामीले छातीको एक्सरे गरेका थियौँ भने त्यो मध्ये 8 जनालाई यो क्षयरोगको चाहिँ निदान भएको थियो। त्यसै गरी हामीले विशेष गरेर यो नसर्ने रोग अन्तर्गत नै यो महिलाहरूमा पाठेघरको मुखको क्यान्सर सम्बन्धी परीक्षण, उसको भिआई परीक्षण चाहिँ गरेछौँ। यो पनि बडीघाट गाउँपालिकाको आयोजना र यो कल्प संस्थाको प्राविधिक सहयोगमा हामीले टोटल बडीघाट गाउँपालिकाको वार्ड नम्बर 5 ग्वालीचौर स्वास्थ्य चौकीमा 367 जना महिलाहरूको चाहिँ भिआइए परीक्षण, पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर परीक्षण शिविर सञ्चालन गरेको थियौँ। त्यो मध्ये चाहिँ नि 11 जनालाई रिएक्टिभ देखिएको थियो भने बाँकीलाई चाहिँ नर्मल रिपोर्ट देखिएको थियो। 11 जना मध्येलाई जो जसलाई देखेको छ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर सम्बन्धित हायर सेन्टरमा उहाँलाई चाहिँ प्रेषण गरेको थियो। उहाँहरू सम्बन्धित स्वास्थ्य हायर सेन्टरमा हस्पिटलमा आफ्नो स्वास्थ्य परीक्षण गरेर अहिले फर्किएको अवस्था छ। त्यसै गरेर विशेष गरी आमा सुरक्षा कार्यक्रम अन्तर्गत पनि प्रत्येक स्वास्थ्य संस्थामा हाम्रो बर्थिङ सेन्टरहरू छ। 10वटै स्वास्थ्य संस्थामा 10वटै वडामा चाहिँ बर्थिङ सेन्टर सञ्चालन गरिएको छ र त्यो बर्थिङ सेन्टरमा सुत्केरी हुन आउने जति पनि महिलाहरू हुनुहुन्छ, यदि त्यस्तो सुत्केरी हुँदाखेरि या गर्भ अवस्थामा केही त्यस्तो कम्प्लिकेसन देखेर स्वास्थ्य संस्थामा चाहिँ उहाँको उपचार गर्न सकिएन, उहाँले हाम्रो स्वास्थ्य संस्थाबाट यदि हायर सेन्टरमा उहाँलाई रेफर गर्नु पर्यो भने उहाँहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ र उहाँ सबै गर्भवती महिलालाई जनतासँग निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सम्पूर्ण गर्भवती महिलाहरूको परिवारलाई निःशुल्क स्वास्थ्य बिमा गरेको छ। त्यसै गरेर जसले स्वास्थ्य संस्थामा आएर नियमित गर्भजाँच गर्नुभएको छ, गर्भजाँच गरेका गर्भवती महिलाहरूलाई मासिक गर्भवती महिलाहरूलाई विशेष गरेर 2000को रूपले प्रोत्साहन स्वरूप 2000को रूपले पनि उहाँले नगदी 2000 रुपियाँ पनि दिएको छ। त्यसै गरेर विशेष गरेर यो गर्भवती महिलाहरूको र उहाँको परिवारहरूको लागि यसमा र यो गर्भवती महिलाको विशेष गरेर उहाँहरूलाई चाहिँ नि यदि त्यस्तो केही किसिमको कम्प्लिकेसन केही जटिलताहरू देखियो भने सम्बन्धित स्वास्थ्य संस्थाको चाहिँ रेफरल अनुसार सम्बन्धित स्वास्थ्य संस्था पठाउनको लागि गाउँपालिकाको तर्फबाट निःशुल्क चाहिँ एम्बुलेन्सको चाहिँ व्यवस्था गरी पठाइएको अवस्था छ। त्यसै गरी हाम्रो यो विशेष गरेर बडीघाट गाउँपालिका अन्तर्गत जनतासँग निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालनमा रहिरहेको छ र यसमा विशेष गरेर बडीघाट गाउँपालिका अन्तर्गतका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरू 103 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ र 103 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको पनि उहाँहरूको निःशुल्क स्वास्थ्य बिमा गरेको छ र गर्भवती महिला सबै गर्भवती महिलाहरूको यही अन्तर्गत चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरेको छ। जो मुटु रोगी हुनुहुन्छ, मुटु रोगीहरू भएर जसले नियमित रूपमा चाहिँ औषधि सेवन गरिराख्नु परेको अवस्था छ, त्यस्ता मुटु रोगीका बिरामीहरूलाई पनि जनतासँग निःशुल्क स्वास्थ्य जनतासँग पालिका अध्यक्ष निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत ती मुटु रोगीका बिरामीहरूलाई पनि निःशुल्क स्वास्थ्य बिमा गरिराखेको छ भने अर्को चाहिँ अति विपन्न परिवारका परिवारका मान्छेहरू हुनुहुन्छ जसले चाहिँ उहाँहरूले राज्यबाट रातो कार्ड पाउनु भएको छैन, उहाँ जो चाहिँ आफ्नो बिमा गरेर स्वास्थ्य सेवा प्रदान गर्नबाट वञ्चित हुनुभएको छ, त्यस्तो अति विपन्न परिवारका सदस्यहरूलाई पनि यो चाहिँ जनतासँग पालिका अध्यक्ष निःशुल्क स्वास्थ्य बिमाबाट सम्पूर्ण विपन्न नागरिकहरूलाई पनि स्वास्थ्य बिमा गरेको छ। र यो आर्थिक वर्षमा र हालसम्म चाहिँ 193 घर परिवारका सदस्य गरी कम्ती पनि 774 जनालाई चाहिँ यो स्वास्थ्य बिमा गरिएको छ। त्यसै गरेर विशेष गरेर यो क्षयरोगमुक्त अभियान कार्यक्रम पनि हाम्रो बडिगाड गाउँपालिकामा सञ्चालन छ। क्षयरोगमुक्त अभियान अन्तर्गत नेपाल सरकारको एउटा लक्ष्य छ, सन् 2035 सम्ममा क्षयरोगलाई र सन् 2050 सम्म चाहिँ क्षयरोगलाई शून्यमा झार्ने जुन लक्ष्यका अनुसार छ, प्रति 1 लाख जनसङ्ख्यामा एकभन्दा कम ल्याउने जुन लक्ष्यका साथ चाहिँ नेपाल सरकारले यो अभियान सञ्चालन गरेको छ। त्यही अन्तर्गत यो बडिगाड गाउँपालिकामा पनि क्षयरोगमुक्त अभियान कार्यक्रम चाहिँ सञ्चालन भएको छ। यस अन्तर्गत चाहिँ हामीले प्रत्येक वडा वडाहरूमा गएर क्षयरोग सम्बन्धीको एउटा वडा स्तरीय समिति गठन गरेका छौँ। विशेष गरेर वडा अध्यक्षको संयोजकत्वमा र महिला स्वास्थ्य स्वयंसेविका त्यहाँका जनप्रतिनिधिहरूको एउटा समिति छ र त्यो समितिहरूलाई चाहिँ क्षयरोग सम्बन्धीको ओरिएन्टेसन गर्ने र क्षयरोग सम्बन्धी कसरी चाहिँ काम गर्ने भन्ने विषयमा चाहिँ कार्ययोजना गर्ने र यो सन्दर्भमा 10वटा वडाहरूमा हामीले यो ओरिएन्टेसन कार्यक्रमहरू, क्षयरोगका समितिहरू ओरिएन्टेसन कार्यक्रम गरिसकेका छौँ भने विशेष गरेर जहाँनिर चाहिँ जोखिम क्षेत्रहरू छ, जहाँनिर चाहिँ अलिकति न क्षयरोगका बिरामीहरूको सम्पर्कमा चाहिँ रहेका व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो चाहिँ अलिकति न जोखिम समूह र जोखिम क्षेत्रहरूमा चाहिँ सक्रिय क्षयरोगको चाहिँ खोज पडताल अभियान कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। प्रत्येक जोखिम समुदायमा अनि प्रत्येक घर घरमा घर दैलोमा गएर बिरामीहरूको चाहिँ खकारको नमुना सङ्कलन गर्ने अनि क्षयरोग सम्बन्धी स्वास्थ्य शिक्षा दिने र औषधि उपचार सम्बन्धी उहाँहरूलाई स्वास्थ्य शिक्षा दिनेदेखि लिएर सबै कुराहरू चाहिँ क्षयरोगको चाहिँ उपचार सम्बन्धी सम्बन्धित स्वास्थ्य कर्मीहरूले चाहिँ परामर्श गरेको अवस्था छ। र यो वर्ष चाहिँ लगभग हामीले 352 जना शङ्कास्पद सम्भावित क्षयरोगका बिरामीहरूको खकारको नमुना सङ्कलन गरेका थियौँ। त्यो मध्ये चाहिँ 3 जनालाई पोजिटिभ देखिएको छ। हाम्रो स्वास्थ्य संस्था अन्तर्गत 5वटा स्वास्थ्य संस्थाहरूमा प्रयोगशाला सेवा सञ्चालनमा आएको छ। त्यो 5वटा प्रयोगशाला सेवामध्ये 3वटा प्रयोगशालामा हाम्रो माइक्रोस्कोपी सेन्टरको रूपमा सञ्चालनमा छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र खरबाङ, ग्वालीचौर स्वास्थ्य चौकी ग्वालीचौर, जलजला स्वास्थ्य चौकी जलजलामा माइक्रोस्कोपी सेन्टर हो र हामीले ती सङ्कलन गरेका स्लाइडहरूलाई खकारका सम्भावित क्षयरोगका बिरामीहरूको खकारको नमुना लिएको स्लाइडलाई ती ठाउँबाट हामीले हेर्छौँ र त्यो ठाउँमध्येबाट आधारभूत स्वास्थ्य सेवा केन्द्रमा 1 जना र जलजला स्वास्थ्य चौकीमा 2 जना चाहिँ केस पत्ता लागेको छ भने र यो आर्थिक वर्षमा टोटल हालसम्म चाहिँ 56 जना क्षयरोगका बिरामीहरू स्वास्थ्य संस्थामा रजिस्ट्रेसन भएर चाहिँ उपचारमा नियमित उपचार चाहिँ गरिराख्नु भएको छ। र यो 3 वर्षको ट्रेन्ड हेर्दाखेरि विशेष गरेर यो 80-81मा 156 जना क्षयरोगका बिरामीहरू चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ रजिस्ट्रेसन भएर उपचार गरिराख्नु भएको थियो। उहाँले सम्पूर्णले चाहिँ उपचार चाहिँ कोर्स पुरा गरिसक्नु भएको छ। सबै बिरामीहरू निको भएको अवस्था छ। र यो आर्थिक वर्षमा विगतको आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा क्षयरोगको बिरामी अलिक कम मात्र देखिएको छ। विशेष हाम्रो यो जुन तरिकाले क्षयरोगका बिरामीहरूलाई खोज पडतालको अभियानलाई तीव्रता दिएका छौँ, प्रत्येक घर गाउँ टोल टोलमा पुगेर हामीले क्षयरोगका बिरामीहरू खोजी गरिराखेका छौँ। उहाँहरूले समयमा चाहिँ पहिचान गर्न सकियो र समयमा चाहिँ क्षयरोग पत्ता लगाउन सकियो र समयमा चाहिँ उहाँहरूलाई चाहिँ उपचारको दायरामा ल्याउन सक्यो भने मात्र क्षयरोगलाई चाहिँ जुन नेपाल सरकारको एउटा लक्ष्य छ सन् 2050 सम्म क्षयरोगलाई चाहिँ शून्यमा ल्याउने निवारण गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यमा चाहिँ हामी पुग्न सक्छौँ। त्यस कारणले अरू कार्यक्रमभन्दा जनस्वास्थ्यको हिसाबले जति क्षयरोगका बिरामीहरू हामीले पत्ता लगाउन सकिन्छ त्यति नै यसको चाहिँ सफलता हुन्छ। विशेष गरेर एउटा सङ्क्रमित क्षयरोगका बिरामीहरूले एक वर्षमा 10 देखि 15 जनालाई चाहिँ क्षयरोग छाडिरहेको अवस्था हुन्छ हाम्रो यो गाउँमा। सहरी क्षेत्रमा चाहिँ 20 देखि 25 जनालाई चाहिँ उसले रोग सारिराखेको हुन्छ। तर उसलाई थाहा नभइकन पनि ऊ आफ्नो स्वास्थ्य सेवाको पहुँचबाट टाढा छ, उसले क्षयरोगका चाहिँ लक्षण तथा चिन्हहरू देखिरहेको अवस्था छ, तर ऊ चाहिँ आफूलाई मलाई कतै क्षयरोग हो कि भनेर ऊ स्वास्थ्य संस्था पनि नआएको, स्वास्थ्य परीक्षण पनि नगरेको र हाम्रो स्वास्थ्य कर्मी पनि नपुगेको अवस्थामा ऊ त क्षयरोगको सङ्क्रमित हो, तर उसले समुदायमा धेरैजनालाई चाहिँ क्षयरोगहरू सार्ने भएको कारणले गर्दाखेरि जति सक्दो चाहिँ यो क्षयरोगका बिरामीहरूलाई पत्ता लगाउन सक्यो, जति छिटो पहिचान गर्न सक्यो, जति छिटो उनलाई निदान गर्न सक्यो, जति छिटो उसले उपचारको दायरामा ल्याउन सक्यो, त्यति मात्र त्यो बिरामीबाट, सङ्क्रमित बिरामीबाट क्षयरोग सर्ने चान्स एकदमै कम हुने भएको कारणले गर्दाखेरि यो क्षयरोगको कार्यक्रममा क्षयरोगी बिरामीहरूलाई खोज पडतालको अभियान एकदमै तीव्रता साथ अघि बढाउनु पर्ने देखिन्छ। सायद त्यही कारणले गर्दा पनि होला विगतको वर्षभन्दा यो वर्ष चाहिँ नि क्षयरोगको बिरामीहरू अलिक कम मात्रामा चाहिँ नि भेटिएको अवस्था छ, देखेको अवस्था छ। अब अनि त्यसै गरी हाम्रो यो एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गत विभिन्न रोगको चाहिँ स्क्रिनिङ कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र त्यो मध्ये हामीले यो आँखा रोगको पनि स्क्रिनिङ कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। प्रत्येक वडा वडामा गएर आँखा रोग सम्बन्धीको एउटा स्क्रिनिङ कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। विशेष गरेर हाम्रो बडिगाड गाउँपालिकामा यो बडिगाड आँखा उपचार केन्द्र वार्ड नम्बर 6 मा खालामा चाहिँ हाम्रो आँखा उपचार केन्द्र छ। त्यसमा एकजना हाम्रो नेत्र सहायक कर्मचारी कार्यरत हुनुहुन्छ र उहाँलाई चाहिँ लिएर प्रत्येक वडा वडामा पुगेर आँखाको अवस्था कस्तो छ, हामीसँग चाहिँ मोतियाबिन्दुका केसहरू कति छन् भनेर प्रत्येक वडा वडामा गएर आँखा सम्बन्धीको स्क्रिनिङ क्याम्प पनि हामीले सञ्चालन गरेका छौँ। जसमध्ये लगभग 361 जनालाई हामीले आँखाको उपचार गरेका थियौँ भने त्यसमध्ये स्क्रिनिङमा 69 जना चाहिँ मोतियाबिन्दुको केसहरू चाहिँ फेला परेको थियो र त्यही मोतियाबिन्दुको कारणले त्यो देखा परेको थियो र यो मोतियाबिन्दुको लागि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने हिसाबले विशेष बडिगाड गाउँपालिकाको आयोजना यो हिमालय आँखा हस्पिटल, धौलागिरी आँखा हस्पिटल, नेत्रज्योति नेपाल नेत्रज्योति सङ्घको एउटा प्राविधिक सहयोगमा ग्वालीचौर स्वास्थ्य चौकीमा पनि हामीले यो वृहत निःशुल्क आँखा परीक्षण एवं चाहिँ मोतियाबिन्दुको शल्यक्रिया स्वास्थ्य शिविरको चाहिँ आयोजना गरेका थियौँ र त्यो स्वास्थ्य शिविरबाट धेरैजनाको पनि स्वास्थ्य लाभ लिनुभएको थियो। त्यो मध्ये लगभग लगभग 378 जनाले चाहिँ नि आँखाको परीक्षण गर्नुभएको थियो, आँखाको चाहिँ नि उपचार गर्नुभएको थियो भने त्यो मध्ये 19 जनालाई चाहिँ नि मोतियाबिन्दुको अपरेसन चाहिँ नि गरेको थियो। किशोरीहरूको लागि यो एचपिभी खोप अभियान पनि यो आर्थिक वर्षमा हामीले सफलतापूर्वक सम्पन्न गरेका थियौँ। विशेष गरेर 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई यो पाठेघरको मुखको क्यान्सर रोग विरुद्धको भ्याक्सिन चाहिँ नि यो अभियानको रूपमा यो देशव्यापी रूपमा पनि सञ्चालन भएको थियो भने हाम्रो बडिगाड गाउँपालिकामा पनि सम्पूर्ण चाहिँ नि किशोरीहरूलाई यो एचपिभी खोप चाहिँ नि लगाइएको थियो, जस अन्तर्गत 1493 जना किशोरीहरूलाई एचपिभी खोप लगाइएको थियो। यो प्रत्येक वर्ष चाहिँ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रमहरू विशेष गरेर यो सुनिश्चितता गरिसकेपछि पूर्ण खोपलाई दिगोपना दिनको लागि विशेष त चाहिँ यो फागुन चैत महिनामा हामीले घरधुरी सर्वेक्षण गर्छौँ। प्रत्येक स्वास्थ्य कर्मीहरू प्रत्येक घर घरमा पुगेर घरधुरी सर्वेक्षण गर्नुहुन्छ। उहाँले चाहिँ नि बाल स्वास्थ्य कार्ड हेरेर अनि रजिस्टर हेरेर विशेष गरेर 0 देखि 15 महिनाका बालबालिकाहरू र 16 देखि 23 महिनासम्मका बालबालिकाहरू र 16 देखि 23 महिनाका बालबालिकाहरूले राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने जुन खोप छ त्यो खोप चाहिँ पुरा गरेको छ कि छैन भनेर प्रत्येक घर घरमा चाहिँ गएर स्वास्थ्य कर्मीहरूले चाहिँ नि घरधुरी सर्वेक्षण गर्नुहुन्छ। र फागुन र चैत महिनामा घरधुरी सर्वेक्षण गरिसकेपछि वैशाख महिनालाई विशेष गरेर हामीले खोप महिना भन्छौँ र खोप महिनालाई जहाँनिर चाहिँ नि खोप लगाउन छुटेका छन्, यदि घरधुरी सर्वेक्षण गर्दाखेरि खोप पुरा नगरेका बालबालिकाहरू भेटिएका छन् भने ती बालबालिकाहरूलाई वैशाख महिनामा हामीले खोप अभियान महिनाका साथ चाहिँ नि खोपनी गर्छौँ र प्रत्येक वडाबाट वडा खोप समन्वय समिति छ र प्रत्येक वडामा वडा खोप समन्वय समितिले त्यो प्रक्रिया पुरा गरिसकेपछि वडा खोप समन्वय समितिले आफ्नो वडाको चाहिँ नि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम गर्नुहुन्छ र प्रत्येक वडा भनेको हाम्रो बडिगाड गाउँपालिका 10वटा वडा छन्। 10वटा वडाहरूले चाहिँ नि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिसकेपछि पालिकालाई चाहिँ घोषणा गरिन्छ। तदनुसार पनि यो आर्थिक वर्ष हाम्रो विशेष त वैशाख महिनाभरि 10वटै वडाका चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा भइसकेर यही जेठको 14 गते पालिकालाई पनि पूर्ण खोप सुनिश्चित तथा दिगोपना समारोहका साथ चाहिँ यसलाई सम्पन्न गरेको छ। यसमध्ये जन्मेदेखि लिएर 15 महिनासम्मको बालबालिकाहरूको लाइन लिस्टिङ गर्दाखेरि 440 जना बालबालिकाहरू हुनुहुन्थ्यो भने पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा 16देखि लिएर 23 महिनासम्मका बालबालिकाहरू 350 जना बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरेको र राष्ट्रिय खोप तालिका अनुसार पाउन पर्ने खोप सबै चाहिँ खोप पाएकोले गर्दाखेरि कुनै पनि बालबालिकाहरू खोप लाउनबाट वञ्चित नभएको, खोप लाउनबाट छुट नभएको कारणले गर्दाखेरि यो बडिगाड गाउँपालिकालाई पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ।
खास गरी जनस्वास्थ्य समस्याको हिसाबले प्रमुख चुनौतीको रूपमा रहेका त्यस्ता समस्याहरू चाहिँ के छन्?
जनस्वास्थ्यको रूपले प्रमुख चुनौती त हाम्रो विशेष गरेर यो क्षयरोग नै छ। अहिले क्षयरोग भन्दाखेरि यो तथ्याङ्क हेर्दाखेरि त तपाईँको यो महामारीको रूप नै अहिले रहिरहेको अवस्था छ। अब टोटल चाहिँ गत वर्ष 156 जना थिए हुनुहुन्थ्यो भने यो आर्थिक वर्ष चाहिँ 56 जना हुनुहुन्छ। त्यो मध्ये पनि हाम्रो क्षयरोग कस्ता प्रकारका क्षयरोगी हुनुहुन्छ भन्दाखेरि यो क्षयरोग पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ तपाईँको फोक्सोमा लाग्ने क्षयरोग र एउटा फोक्सोभन्दा बाहिर लाग्ने क्षयरोग हुन्छ। अरू अङ्ग विभिन्न अङ्गहरूमा पनि क्षयरोग लाग्दछ। त्यो अङ्गमध्ये चाहिँ 80% चाहिँ फोक्सोमा लाग्छ भने 20% अरू अङ्गहरूमा लाग्ने गर्दछ। र त्यो मध्ये पनि विशेष गरेर हाम्रो चाहिँ नि यो क्षयरोग चाहिँ नि सार्ने खालका जसलाई पिबिसी भनिन्छ त्यस्ता बिरामीको मात्रा हाम्रो बढी मात्रा हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति यो क्षयरोगले एउटा जनस्वास्थ्यमा ठुलो समस्या र ठुलो चुनौती पनि दिएको अवस्था छ भने अर्कोतर्फ यो जुन नसर्ने रोगको पनि हामीले स्क्रिनिङ गरिरहेका छौँ। विशेष यो फागुन महिनाले पनि यो नसर्ने रोगको स्क्रिनिङ गर्ने भनेर महिना मनाइयो। अनि हामीले यो एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गत पनि प्रत्येक जुन जुन वडामा गएर हामीले चाहिँ घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेका हुन्छौँ। त्यो घुम्ती स्वास्थ्य शिविरमा पनि सबै नागरिकहरूको उहाँको उच्च रक्तचाप, उहाँको सुगर, उहाँको चाहिँ पिसाब युरिन आरी, उहाँको चाहिँ मोटोपन, उहाँको बिएमआई सबै परीक्षण हामीले चाहिँ गरेका हुन्छौँ। त्यो गर्दाखेरि एकदमै मात्रामा यो नसर्ने रोगको चाहिँ बढी मात्रा चाहिँ देखिएको छ। अझै भन्दाखेरि त जति जति माथि माथि गयो खोला खर्कसम्म माथि रनसिङदेखि लिएर माथि माथि जति माथि पुग्यो त्यति मात्रामा चाहिँ यो उच्च रक्तचापको बिरामीहरू बढी मात्रामा देखिएको अवस्था छ होइन। यही हिसाबले चाहिँ यो नसर्ने रोगलाई हामीले कार्यक्रममा नसर्ने रोगको चाहिँ कार्यक्रम गरेनौँ र यो नसर्ने रोग सम्बन्धीको जनचेतनामूलक कार्यक्रम हामीले गर्न सकेन भने यही किसिमले हाम्रो यो जीवनशैली, हाम्रो खानपिनलाई यसरी नै निरन्तरता दियो भने यसले ठुलो एउटा भविष्यमा ठुलो चुनौतीको रूपमा यो नसर्ने रोग देखिने अवस्था छ भने विशेष गरेर यो युरिक एसिड पनि बढी मात्रामा देखिएको छ। यो खानपिनको कारणले गर्दा पनि माथि माथि चाहिँ युरिक एसिडको बिरामीहरू, बातका बिरामीहरू, अलि ज्येष्ठ नागरिकहरूलाई एकदमै बढी पीडा दिएको अवस्था देखिएको छ।
दर्शक एवं श्रोता, तपाईँ यति बेला कार्यक्रम बडिगाड गतिविधि सँगै हुनुहुन्छ। हामी आजको अङ्कको अन्त्यतर्फ आएका छौँ। आजको कार्यक्रममा उठाइएका विषयवस्तु वा समग्र बडिगाड गाउँपालिकाप्रति तपाईँका कुनै गुनासा, जिज्ञासा र सुझाव छन् भने हामीलाई सम्पर्क गरेर जानकारी गराउन सक्नुहुनेछ। तपाईँले अहिले सुन्दै गरेको रेडियो स्टेसनमा पनि फोन गरेर गुनासाहरू टिपाउन सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रम बडिगाड गतिविधि सकियो। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचासहित जीटीभी र विभिन्न रेडियोहरूमा प्रविधितर्फ साथ दिनुहुने प्राविधिक साथीहरू तथा सम्पूर्ण श्रोता र दर्शकहरूलाई धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सागर भण्डारी पनि बिदा हुन्छु। नमस्ते।